किनभने एसटिएमा गएपछि जात जाँदो रहेछ, उहाँको नोकरी गएको रहेछ। अनि अहिले चाहिँ किन यतिको साह्रो खुल्दुली? एसटिए त हामी काठमाडौँ आउनु अगाडिदेखि नै एसटिए यहाँ थियो। अहिले किनभने उहाँहरूले जुन कुरामा पाइला राखेका छन् त्यो कुरा चाहिँ सबैको लागि चाहिँ एकदमै संवेदनशील। अनि त्यो कुरा हो चर्च। चर्च भन्ने बित्तिकै अरू कुरामा हामी मिल्छौँ, चर्च भन्ने बित्तिकै हाम्रो आफ्नो आफ्नो दायराभित्र हामी पस्छौँ। आजभन्दा झन्डै 20 वर्ष अगाडि होला मलाई एसटिएले धेरै सहायता गर्थ्यो। म कहाँ धेरै दुखी मानिसहरू आउँथे र उनीहरूलाई चाहिँ आर्थिक रूपबाट मेडिकल हेल्प चाहिएको बेलामा एसटिएले चाहिँ उहाँहरूले अपरेसनको लागि झन्डै 10-12 जनालाई चाहिँ लाखौँ रुपियाँको सहायता चाहिँ उहाँहरूले पुर्याउनु भएको छ। डाइरेक्टली अर्थ होइन, तर उहाँहरूले विभिन्न हस्पिटलसित उहाँहरूको एग्रिमेन्ट भएको कारणले गर्दा ती हस्पिटलहरूमा पठाएर ती रोगी बिमारीहरूको उपचार उहाँले गरिदिनु भएको छ। र त्यति बेला त्यति राम्रोसित धन्यवाद दिन नसकेकोमा स्वर्ग जान अगाडि चाहिँ मैले धन्यवाद एकचोटि यहाँ दिइहालौँ भन्ने आशा गर्छु।
आज मौका पाएँ।
नेपालमा फुत्रु फुत्रु गर्ने संस्थाहरू धेरै छन्, तर यहाँहरूको एउटा ठुलो कमजोरी के छ भने उहाँहरूले आउने पुस्ताको लागि केही पनि गर्न सकेका छैन। उहाँहरूले कुर्सीको झगडामा, लडाइँमा र राजनीतिमा आफ्नो जीवन खत्तम गरिदिएका मान्छे मैले देखेँ। तर आउने पुस्ताको लागि न एउटा हस्पिटल खोल्न सके, तिनीहरूले खोलेको हस्पिटल पनि बन्द गराएको छ मलाई थाहा छ, र न स्कुल खोल्न सकेका छन्। तर संस्था भने त भयङ्कर भयङ्कर चलाउँछ। त्यसमा चाहिँ एसटिएलाई धन्यवाद छ। तपाईँहरूले चाहिँ त्यो पञ्चायत कालमा पनि सरकारसित मिलेर त्यसरी सामाजिक कुराहरूको निम्ति आफ्नो महत्त्वपूर्ण योगदान दिनुभएको छ, त्यो एकदमै प्रशंसनीय छ। क्याथोलिक स्कुलमा नानी राख्न धेरै गाह्रो। अनि एउटा फादरलाई मेरो घर बोलाएँ, अफिसमा बोलाएर मैले भने हाम्रो नानीहरू किन राख्दैन? उसले मलाई भन्यो, तपाईँहरूको मान्छेहरू सब डुप्लिकेट सर्टिफिकेट कागज लिएर आउँछ, हामीले क्रिस्चियन भनेर राखिदिन्छ, भोलिपल्ट थाहा पाउँछ यत्र यत्र टिका लाएर आउँछ, के गर्ने? मैले भने होइन, केही उपाय गरौँ न, हाम्रो मान्छेहरू पनि राखिदिनु पऱ्यो। मेरो पनि अफिसको मान्छेहरूको नानीहरू उनीहरूले राख्न सकेका थिएन। मैले भने तपाईँहरूले चाहिँ धेरै अल्पसङ्ख्यकहरूको विरोध गर्नुभयो भने तपाईँहरूलाई धेरै नराम्रो हुन्छ। त्यसको ठ्याक्क 2 महिनापछि चाहिँ सेन्ट जेभियर 6 महिनाको लागि बन्द भएको छ, त्यहाँ काण्ड भएको थियो एउटा। त्यसको रिसमा मैले चाहिँ 32वटा सरकारी दर्ता गरेको स्कुल खोल्ने मौका पाएँ। मैले चाहिँ नेपालमा 100वटा नै खोलिदिन्छु भने सायद एसडिए पनि हात थाम्थ्यो होला मसित, तर दुष्टलाई त्यति मन परेन। केही समयपछि त्यो सबै कुरा छोडछाड गर्नु पर्यो। एसडिएसित हाम्रो अनुरोध यही छ, आउने दिनहरूमा अझै अस्पताल खोलिदिनुहोस्, अझै स्कुल पनि खोलिदिनुहोस्, होइन अझै चर्च पनि खोलिदिनुहोस्।
सही।
चर्च चाहिँ भेडा चोरेर नखोलिदिनुहोस्, तर सुसमाचार फैलाएर चर्च चाहिँ खोलिदिनुहोस्। त्यो नरकको ढोकाले पनि बन्द गर्न सक्दैन। यहाँ हेरेर संस्थाले तपाईँहरूलाई विरोध गरेर तपाईँहरूको काम कहिले पनि रोकेको छैन। धेरै वर्ष अगाडि जिएफए सुरु गर्ने बेला पाटन चर्चमा एउटा मिटिङ गरेको थिएँ मैले, सबैलाई बोलाएको थिएँ। टेन्सन सुरु भइहाल्यो, अब चर्च सुरु गर्ने भयो नारायणले भनेर। अब म आफै पहिला चाहिँ एजीमै थिएँ, एजीमा पनि पद त पाएकै हो, इलेक्ट्रिक सचिवै म। तर अब यसले फेरि के कहाँबाट पैसा ल्याएर अब के के गर्ने भयो भनेर एक दुईजना महापुरुषले भनेको भाषण चाहिँ टेपमा अहिले पनि मैले राखेको छु। अनि एकजना उभिनु भयो जो अहिले चर्च पनि जान्छन् जाँदैनन् मलाई थाहा छैन, उहाँले चाहिँ भन्नुभयो चर्चले चर्च जन्माउँछ, संस्थाले चर्च जन्माउँदैन। जे होस्, मेरो चाहिँ सकारात्मक भाव चाहिँ एसडिएप्रति यही नै छ। किनभने तपाईँहरूलाई सबैले स्याबासी दिन सक्दैन, तर के अरे तपाईँको सहयोग, तपाईँहरूको सेवा धेरै जनताहरू र मानवतामा निरन्तर पुगोस्, सुसमाचार कामहरू चाहिँ अगाडि बढोस्। जहाँ सुसमाचार काम हुन्छ त्यहाँ चर्च त हुनुहुन्छ हुनुहुन्छ, त्यसलाई कसैले रोक भनेर त रोक्ने कुरा पनि होइन। किनभने प्रभु येशूले आफै भन्नुभयो म मेरो मण्डली खडा गर्नेछु, कसैले चिठी लेखेर रोक्नेवाला छैन, र कसैले विरोध गरेर त्यो रोक्नेवाला कुरा छैन। तर त्यसमा चाहिँ एउटा सावधानी अप्नाउने कुरा चाहिँ भेडाहरू नचोरिदिनुहोस्।
किनभने सबैको आफ्नो आफ्नो भेडा प्यारो हुन्छ र हाम्रा भेडाहरूले लीला फेर्दै हिँडेको हामीले हेरिरहनु नपरोस्। यो देशमा परमेश्वरले अचम्म काम गर्नु भएको छ। तपाईँहरूले अलिक ढिलो ढिलो मौका पाउनुभयो यो होइन, स्वर्गीय सेवाको लागि यो काममा अगाडि बढ्नुहोस्। वर्ल्ड इभान्जेलिकल एलायन्सले अहिलेसम्म पनि एसडीएलाई चाहिँ पूर्ण मान्यता चाहिँ दिएको छैन, तर प्रक्रिया चाहिँ उहाँहरूको डायलग भन्छ, त्यो डायलग चाहिँ उहाँहरूको चाहिँ अगाडि बढिरहेको छ। जब कुनै मान्छेबाट कुनै चर्चको अगाडि बढेको हुन्छ त्यति बेला केही कुराहरूले चाहिँ रोकिरहेको हुन्छ, तर मलाई थाहा छैन लेटेस्ट चाहिँ उहाँहरूको के छ, किनभने तर पनि वर्ल्ड इभान्जेलिकल एलायन्सले अहिले पनि एसडीएसित चाहिँ सहकार्य गरेर कतिवटा कुराहरूमा उहाँ अगाडि बढिसक्नु भएको छ, तर यसको एकदमै टुङ्गो चाहिँ अहिलेसम्म हामीले पाइसकेका चाहिँ छैनौँ। राम्रो कुरा के छ भने उहाँहरूले बाइबल मान्नुहुन्छ, तर नराम्रो के छ भने हामीले यस्ता चर्चहरू नेपालमा छन् जसले बाइबल मान्दैनन्, अर्थात् 66 किताब जुन छ बाइबलको त्योभन्दा पनि अरू किताब समावेश गरेको बाइबललाई मान्छ। त्यो हिसाबबाट एसडीए त माथि हुनुपर्ने हो, उनीहरू तल हुनुपर्ने हो, तर त्यो हिसाबबाट तपाईँहरूलाई पनि मान्यता दिन्छु म। र तपाईँहरूको राम्रो कुरा चाहिँ धेरै छ, तर एउटा नराम्रो कुरा चाहिँ तपाईँहरूको के रहेछ भने त्योभन्दा त अलिक कान खुला हुनु। तपाईँले कफी पिउनुहुन्न, त्यो चाहिँ मलाई मन पर्दैन, किनभने कफी चाहिँ अदनको बगैँचामा आदम र हव्वाले कफीको खेतीलाई हेरचाह गर्ने काम गर्थे। यदि स्वर्गमा त्यसको खेती भइरहेको थियो भने तपाईँहरूले कफी नखाएको त त्यो चित्तै बुझेन। अनि मलाई नजिकबाट चिन्नेलाई थाहा छ, मेरो छेउमा आउनुभयो भने तपाईँ कफी कफी बास्ना आउँछ। त्यो राम्रो पक्ष हो। क्याफिन चाहिँ उहाँहरूले विरोध गर्नुहुन्छ, उहाँले रक्सीको पनि विरोध गर्नुहुन्छ, उहाँले ट्याबाको पनि विरोध गर्नुहुन्छ। कतिले चाहिँ विरोध मात्रै गर्छन् र सुँघ्ने चाख्ने काम उहाँहरूले अति कतै नपाए पनि प्रभु भोजमा पनि चाखिदिन्छन् उनीहरूले, होइन। तर एसडीएको चाहिँ एउटा राम्रो पक्ष यो पनि हो कि उहाँहरूले स्वास्थ्यको चाहिँ धेरै कुरा गर्नुहुन्छ। अनि मलाई लाग्छ प्रभुलाई चिन्ने मान्छेहरूले चाहिँ स्वास्थ्यको ख्याल गर्ने मान्छेहरू, किनभने हाम्रो शरीर चाहिँ परमेश्वरको मन्दिर हो। अनि म आफै छक्कै भएको थिएँ, भाइले यति किन त्यो स्वास्थ्य सम्बन्धी कुराहरूको यति धेरै कुरा, उहाँले मासु पनि खाँदैन, मलाई थाहा भयो भने खानुहोस् त्यसो तपाईँहरू खाटी एसडीए होइन रहेछ, होइन? तर त्यही त सोच्नुहोस् न, हामीलाई अरूहरूले कस्तो रक्सी खाने जात भन्छ, होइन, अब छाडा जात भन्छ, तर तपाईँ दश आज्ञाको आज्ञाहरू हेऱ्यो भने चाहिँ हामीहरू उहाँहरूले दश आज्ञालाई पनि एकदमै धेरै महत्त्वपूर्ण हिसाबले हेर्छन्। हामीहरूको लागि दश आज्ञा हराइसक्यो। पहिला पहिला चर्चको भित्तामा टालिन्थ्यो, अहिले चाहिँ पास्टरहरूको फोटो टालिन थालेछ, दश आज्ञा हराइसक्यो। तर एसडीमा चाहिँ दश आज्ञा एकदम महत्त्वपूर्ण छ, विशेष गरी नैतिकताको एउटा स्ट्यान्डर्ड र हाम्रो आफ्नो स्वास्थ्यको ख्याल गर्ने कुरा। धेरै मानिसहरूले धेरै पैसा चाहिँ खास मेडिकलमा खर्च गर्छन्, किनभने उहाँहरूले आफ्नो स्वास्थ्यको ख्याल नगरेर। र एसडीएको चाहिँ यो सिद्धान्तहरू, यो शिक्षाहरू धेरै महत्त्वपूर्ण छ, जसले हामीले चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ, खानेकुरा खानुपर्छ, नखाने कुरा चाहिँ खानु हुँदैन। यस्ता कुराहरूबाट अलग रहेर, किनभने परमेश्वरको पुरानो करारमा पनि परमेश्वरले धेरै कुरा खाने र नखाने विषयमा चाहिँ धेरै कुरा पुरानो करारमा भनिसक्नु भएको छ। त्यसले गर्दा एसडीएले चाहिँ यस्ता कतिपय कुराहरूलाई लिएर चाहिँ आफ्नो सिद्धान्तमा अगाडि बढेकोमा त्यो राम्रो पक्ष छ। र परमेश्वरले भन्नुभएको छ म मेरो मण्डली खडा गर्छु, र उहाँहरूले चाहिँ अहिले मण्डलीको कुरा गरेपछि चाहिँ अलिकति विभिन्न किसिमको विचारहरू मानिसहरूमा आउनु स्वाभाविक हो। त्यो उहाँहरूले मात्रै होइन, यदि कोहीले पनि म मण्डली खडा गर्छु भनेर के गर्न थाल्यो भने चाहिँ अलिकति समस्या चाहिँ त्यहाँ आउँछ, के ल्यायो, के भन्न लाग्यो, के गर्न खोजिरहेको छ, के के हुनेछ, यस्ता कुराहरूले गर्छ। तर एसडीएको एकदमै राम्रो सामाजिक पक्ष चाहिँ उहाँहरू एउटा चर्च समूह भए पनि सामाजिक कार्यको निम्ति हामीलाई योगदान दिएका छन्, हस्पिटलहरू खोलेका छन्, सानसानो हस्पिटल छ उहाँहरूको, त्यो ठुल्ठुलो भयङ्कर हस्पिटलहरू होइन, समाजलाई सेवा पुर्याउने खालको हस्पिटल। हाम्रो चाहिँ यत्र बडा बडा संस्थाहरू भएर पनि उहाँहरूले चाहिँ हस्पिटल खोल्ने, स्कुल खोल्ने लागेन, तर घर सर के के बनाए मलाई थाहा छैन, त्यो चाहिँ। तर उहाँहरूले चाहिँ गल्ती काम गर्नु भएको छ, यो इतिहासले चाहिँ क्षमा दिन्छ जस्तो मलाई लाग्दैन। यो भन्ने ठाउँ हो कि होइन मलाई थाहा छैन, तर यस कुराको निम्ति चाहिँ यसले बधाईको पात्र छ। र आउने दिनहरूमा तपाईँले सुरु मात्रै गर्नु भएको छ, जहाँ मण्डली सुरुवात हुन्छ त्यहाँ दुष्टका कामहरू अनि विभिन्न किसिमका अपराधिक गतिविधिहरू पनि बढ्छन्। हजुरहरूले आफूलाई सम्हाल्नु हुनेछ र एउटा स्वच्छ चरित्र र भनौँ न वचनको शिक्षालाई बोकेर तपाईँहरूको आफ्नो सिद्धान्त र आस्थालाई अगाडि बढाउँदै ख्रिस्टलाई महिमित पार्नुहुनेछ भन्ने शुभकामना सहित।